सर्वे भो नमो नमः। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल साउन महिनाको 13 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईँहरू 12वटा राशिको ताजा राशिफल आजको श्रृङ्खलामा रहनेछ। घरको काम गर्दै मजाले सजिलै राशिफल सुन्नको लागि व्यवस्था मिलाएका छौँ। सुरुवाती क्रममा हामी 5 मिनटको पञ्चाङ्ग राख्छौँ। त्यसपछि तपाईँहरूको आफ्नो राशिको लोगो अनुसार हेरेर 5 मिनटको दैनिक राशिफल सजिलै सुन्न सक्नुहुन्छ। सधैँ राशिफल सुन्न रुचाउनुहुन्छ, नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा म्यासेज, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा यहाँले सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। र अब पनि तपाईँहरूको माझमा हामी आजको पञ्चाङ्ग चर्चा गर्छौँ। आज विक्रम सम्वत 2081 साल श्रावण महिनाको 13 गते आइतबारको राशिफल, तदनुसार इस्वी सम्वत 2024 जुलाई 28 तारिक रहेको छ। काल नाम संवत्सर रहेको छ। श्री सूर्य दक्षिण गिरी वर्षा ऋतु रहेको छ। त्यसैगरी कृष्ण पक्षको अष्टमी तिथि, अश्विनी नक्षत्र 15 बजेर 41 मिनटसम्म, त्यसपछि भरणी नक्षत्र। मेष राशिमा चन्द्रमा रहेका छन्। श्री सूर्य कर्कट राशिमा रहेका छन्। बृहस्पति वृष राशिमा। चन्द्रमाको दिशा रहेको छ पूर्व। चन्द्रमाको रङ भनेको रातो। आज जन्मिने बालबालिकाको राशि रहेको छ मेष। त्यसैगरी काठमाडौँ नेपालको सूर्य उदय बिहान 5 बजेर 26, सूर्यास्त बेलुका 6 बजेर 53 मिनटमा हुनेछ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईँहरूको लागि बिहानदेखि साँझसम्मको शुभ या अशुभ समयको बारेमा चर्चा गरौँ। 5 बजेर 25 मिनटबाट 7 बजेर 7 मिनटसम्म उद्योग अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 7 बजेर 7 मिनटबाट 8 बजेर 48 मिनट चर सामान्य काम गर्न सकिन्छ। 8 बजेर 48 मिनटबाट 10 बजेर 29 मिनटमा लाभ उन्नति समय छ। कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 8 बजेर 48 मिनटबाट 10 बजेर 29 मिनटमा लाभ उन्नति, यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 10 बजेर 29बाट 12 बजेर 11 मिनटमा अमृत सर्वोत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 12 बजेर 11 मिनटबाट 13 बजेर 52 मिनटमा कालहानी समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। त्यसै गरी रहेको छ 13 बजेर 52 मिनटबाट 15 बजेर 34 मिनटमा शुभ र उत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सकिन्छ। त्यसै गरी रहेको छ 15 बजेर 34 मिनटबाट 17 बजेर 15 मिनटमा रोग अमङ्गल समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्यहरू गर्न सकिन्न। त्यसै गरी 17 बजेर 15 मिनटबाट 18 बजेर 56 मिनटमा उद्योग अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। त्यसै गरी रहेको छ 18 बजेर 57 मिनटबाट 20 बजेर 15 मिनटमा शुभ र उत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्यहरू गर्न सकिन्छ। रहेको छ राति 8 बजेर 15 मिनटबाट 21 बजेर 34 मिनट अमृतम समय रहेको छ। यसलाई सर्वोत्तम समय पनि मानिन्छ। राम्रो कामहरू गर्न सकिन्छ। 21 बजेर 34 मिनटबाट 22 बजेर 52 मिनटमा चर सामान्य समय छ। कुनै पनि यहाँले सामान्य काम गर्न सक्नुहुन्छ। 22 बजेर 52 मिनटबाट 12 बजेर 1 मिनटको समय भनेको रोग अमङ्गल समय रहेको छ। त्यसै गरी 12 बजेर 11 मिनटबाट 1 बजेर 29 मिनट कालहानी समय रहेको छ। त्यसरी 1 बजेर 29 मिनटबाट 2 बजेर 48 मिनटमा लाभ उन्नति समय रहेको छ। त्यसरी 2 बजेर 48 मिनटबाट 4 बजेर 7 मिनट अशुभ समय रहेको छ। कुनै पनि काम शुभ नगर्नुहोला। 4 बजेर 7 मिनटबाट 5 बजेर 25 मिनटको समय भने यहाँले कुनै पनि शुभ कार्यहरू गर्न सक्नुहुन्छ। आदरणीय मेषदेखि मीन राशि तपाईँ 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2081 साल श्रावण महिनाको 13 गते आइतबारको यहाँहरूको माझमा पञ्चाङ्ग राख्यौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक तपाईँ हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ग्रहदशा हेराउनलाई हामीलाई सिधा फोन गर्नुहोस्। 9847844095, 9809560557 फोन गर्न सक्नुहुन्छ। उसो त मेषदेखि मीन राशि 12वटा राशिहरूको राशिफल तपाईँ सजिलै सुन्न सक्नुहुन्छ। राशिको लोगो र चिन्ह हेरेर सुन्नुहोला। अब भने मेषदेखि मीन राशि 12 राशिमध्ये सुरु गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। आज तपाईको कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न प्रतियोगिताहरूमा र प्रतिस्पर्धामा उत्साह जाग्नेछ र आफूलाई स्थापित गरेर कडा परिश्रमको कारणले गर्दा आजको दिन अगाडि बढ्न सक्ने समय रहेको छ। मनमा एक किसिमको तपाईमा सकारात्मक भावनाहरू पैदा रहनेछ र विगतमा रोकिएका ससाना कार्यहरू र झन्झटहरूलाई समस्या हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। नियमित आम्दानीको मार्ग प्रशस्त रहनेछ। यद्यपि प्रयास गरेमा अतिरिक्त आम्दानी समेत हुन सक्ने समय देखिएको छ। धैर्य एवं संयम भएर आजको दिन अगाडि बढ्नुपर्छ र आजको दिनमा सफल हुनुमा अन्य व्यक्तिको पनि तपाईलाई हात रहनेछ। आजको दिन तपाईको लग्न भावमा रहेको चन्द्रमाको कारणले गर्दा निर्णायक शक्ति र व्यवस्थापकीय शक्तिको कारणले गर्दा तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। दूरगामी भविष्यका योजनाहरू मूल्याङ्कन गर्दै अगाडि बढ्न सक्नुहुन्छ र इच्छा शक्तिमा वृद्धि रहनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा आजको दिनमा राम्रो सफलता लिन सक्नुहुन्छ। हिजोको दिनमा तपाईले लगानी लगाउनु भएको थियो, आज सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायमा लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुन सक्ने समय रहेको छ। हिसाब किताब आर्थिक क्षेत्रमा देखिएका कमजोरीहरू सच्याएर अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। सेवामूलक कार्यबाट नयाँ जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ। आजको दिनमा वैदेशिक रोजगारका कार्यहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ। प्रतिस्पर्धामा शत्रुहरूलाई सजिलै हराउन सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि दैनिक जीवन सहजका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। पत्नी पत्नीको विचारमा केही सकारात्मक ऊर्जाहरू रहनेछ। वैवाहिक जीवन राम्रो रहँदा मन खुसी रहनेछ। प्रेमी प्रेमिकाको जीवन पनि आजको दिनमा सकारात्मक रहन सक्ने अवस्था रहेको छ। रूप सौन्दर्य र आफ्नो व्यक्तित्वमा निखारपन ल्याएर अगाडि बढ्न सक्नुहुन्छ। पढाइ लेखाइ क्षेत्रमा आत्मविश्वासका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले जति पनि आजको दिनमा मेष राशि हुनुहुन्छ, यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राम्रो र सुखद अवस्था रहेको देखिन्छ। मेष राशिहरूले आजै राम्रो र शुभ बनाउन चाहनुहुन्छ भने यहाँहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने गरिरहेको कामलाई अगाडि बढाउनुहोस् र नयाँ कामको पनि जिम्मेवारी लिएर थप ऊर्जाका साथ अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थन रहनेछ। साथीभाइ आदिको साथ र समर्थन लिने हुनेछ। आजको दिनमा केही सामाजिक जिम्मेवारी वहन गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ र आजको दिनमा मान सम्मान पद र प्रतिष्ठा वृद्धि रहनुका साथै मिष्टान्न भोजनको योग आज खानपिन रमाइलोमा पनि दिन बित्न सक्ने समय रहेको छ र आजको दिनमा सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो रहेको छ र आज तपाईहरूको लागि नयाँ कामको सुरुवात सँगसँगै गरिरहेका काममा सफलता प्राप्त गर्दा एक किसिमको पारिवारिक माहौल राम्रो बन्नेछ। घर परिवारमा समधुर सम्बन्धहरू बढ्नेछन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन सुखद छ। पारिवारिक तपाईको गतिविधि राम्रो रहन सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। त्यसैगरी आजको दिनमा नोकरी पेसा व्यवसायमा जहाँ र जुन अवस्थामा रहनुहुन्छ, मेष राशिको लागि सुखद र राम्रो अवस्था मानिएको छ। आजको दिनलाई आजै राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ गुलाबी रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 1 रहेको छ। शुभ दिशा पूर्व दिशा रहनेछन्। इष्ट देवताको रूपमा आजको दिनमा भगवान गणेशको नाम उच्चारण गर्न सक्नुहुन्छ। श्री गणेशाय नमः। अशुभ रङ आज सिन्दुरे, रातो रङ अशुभ रहेका छन्। अशुभ अङ्क भनेको 8 रहेको छ। अशुभ दिशा उत्तर दिशा तपाईहरूको लागि रहेको छ। जति पनि मेष राशि हुनुहुन्छ, मेष राशिको स्वामी ग्रह मंगल ग्रह रहनेछन्। मेष राशिको आजको दिनमा सहयोगी राशिको रूपमा तपाईलाई लिन सकिन्छ सिंह राशि। त्यसैले आजको दिनमा इष्ट देवताको रूपमा हनुमान देवताको नाम लिन सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन्छ। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिलो बितिरहेको छैन। मनमा चिन्ता, भय, त्रास, शरीरमा आलस्यता छ भने तपाईले आफ्नो जन्ममितिबाट ग्रहदशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ 9847844095, 9809560557मा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ र ग्रहदशा हेराउन सक्नुहुन्छ।
राशि।
वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईहरूको लागि समय राम्रो र नराम्रो दुवै खालको समय देखिन्छ। आजको दिनमा कल्पना र भावनामा केन्द्रित भएर अगाडि बढ्न सक्ने समय रहेको छ। तर घर परिवार छिमेकीमा ससाना जिम्मेवारीहरूमा केही खटपट रहन सक्ने अवस्था रहेका छन्। आम्दानीभन्दा खर्च बढी रहन सक्ने समय रहेको छ। त्यसैले आर्थिक कारोबारमा एकदमै सावधानी र सतर्क रहनुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। व्यापार व्यवसायका निमित्त आजको दिनमा ससाना यात्रामा जानुपर्ने समय रहेको छ र आजको दिनमा तपाईहरू जति पनि तपाईको वृष राशि हुनुहुन्छ, कार्यमा सफलता र उन्नति प्रगति गर्न चाहनुहुन्छ भने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा कानुनी झन्झटहरू पर्न सक्छन्, त्यसकारण यस्ता कानुनी झन्झट, मुद्दा मामिला, झगडा आदि क्षेत्रबाट टाढा रहने प्रयास गर्नुहोला। कुनै पनि प्रतिष्ठामा आजको दिन काम गर्नुहुन्छ भने पुरानो समस्याले तपाईलाई केही न केही मनमा चिन्ता बनाउनेछ। लाभमूलक कार्यमा तपाई कार्यालय बाहिरको काममा खटिनु भयो भने राम्रो हुनेछ। कर्तव्य र जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनका कार्यमा घर परिवार सबैको साथ र समर्थन लिएर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिएको छ। आजको दिनमा काममा केही जोखिम लिनुपर्ने अवस्था रहनेछ। गृहिणी दिदीबहिनीहरूको लागि धनमाल सुरक्षाको लागि सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा जति पनि वृष राशि हुनुहुन्छ, तपाईलाई घरभित्रभन्दा घर बाहिरको कार्यबाट लाभ र सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा आजको दिन जिम्मेवारी बढ्नाले व्यवहारिक रूपमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले आजको दिनमा रोमान्टिक जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सकेसम्म आपसी भेटघाट भलाकुसारीलाई निरन्तरता दिनु राम्रो हुनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा सोच्दै नसोचेको विषयवस्तु र क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने मान्यता रहेका छन्। पढाइ लेखाइ आदि क्षेत्रमा अलि समय दिनुपर्ने अवस्था रहेको छ। आजको दिनमा नकारात्मक सोचहरू तपाईँको पलाउन सक्छ, ती कुरालाई ख्याल गर्नुहोला। व्यय स्थानमा बसेको चन्द्रमाको प्रभावले आजको दिन तपाईँलाई त्यति शुभ फल प्रदान गर्ने अवस्था देखिन्न। त्यसैले बाध्यात्मक खर्च बढ्नाले मन खिन्नता रहनेछ। दिनचर्यामा अन्य विषयवस्तुमा तपाईँको मन जाने र गरिरहेका काममा बाधा अडचन हुने हुँदा आजको दिनमा शरीरमा आलस्यता रहनेछ। आजको दिनमा तपाईहरूको लागि केही झर्को लाग्दो दिन रहेको छ। कतै यात्रामा जानु छ भने आज झन तपाईलाई नकारात्मक कुराहरू मनमा खेल्नेछन्। बोलीको विपरीत अर्थ लाग्न सक्छ, विशेष ख्याल गर्नुहोला। सकेसम्म आफ्नो बोलीलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। जिद्दीपनलाई त्याग्नुहोला र आफ्नो घमण्डपनलाई त्यागेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। विदेशमा हुनुहुन्छ, घरभन्दा बाहिर बस्नुहुन्छ, घरभन्दा बाहिरको कर्मबाट लाभ र सफलता प्राप्त गर्न सक्ने सम्भावना वृष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिन हतारमा कुनै पनि काम नगर्नुहोला। हतारमा काम गर्दा खर्च बढ्ने, त्यसैगरी केही सामान हराउन डर हुने, केही समस्या उत्पन्न रहने यस्तो खालको समस्याहरू आउन सक्ने अवस्था देखिएको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू पढाइ लेखाइ हरेक कुरामा समय दिनुहोला। गृहिणी दिदीबहिनीहरू घर परिवारमा देखिएका कमी कमजोरीहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुहोला र तपाईँ जागिरी नोकरीमा हुनुहुन्छ, आफ्नो कर्तव्यप्रति अगाडि बढ्ने प्रयास गर्नुहोला। गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्दा ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आजको दिनलाई शुभ र राम्रो बनाउन चाहनुहुन्छ वृष राशिका व्यक्तित्वहरू शुभ रङ भनेको निलो कालो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्कको रूपमा 3 अङ्क तपाईँको लागि रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछन्। इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ र आजको दिनमा तपाईँहरूको लागि अशुभ रङ भनेको घिउ रङ रहेको छ। त्यसैगरी जति पनि तपाईँको चाहिँ वृष राशि हुनुहुन्छ, अशुभ अङ्क 7 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर वृष राशिको स्वामी ग्रह शुक्र ग्रह रहनेछन्। वृष राशिको सहयोगी राशिको रूपमा कन्या राशि रहनेछन्। आजको दिनमा इष्ट देवताको रूपमा चित्रगुप्तको नाम लिन सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहने देखिन्छ। आदरणीय वृष राशिका व्यक्तित्वहरू राशिफलले राम्रो बताइरहेको छ तर जीवनमा नराम्रो भइरहेको छ भने जन्मिने बेलाका ग्रह गोचर हेराएर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो जीवनलाई शुभ र राम्रो बनाउन सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप भाइबर नम्बर रहेको छ, यसमा म्यासेज फोन गर्न सक्नुहुन्छ र आफ्नो ग्रह दशा जीवनको बारेमा जान्न सक्नुहुन्छ र आफ्नो जीवनलाई राम्रो बनाउन सकिन्छ।
मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। आम्दानी बढ्नेछ र हिजोको क्षेत्रमा मेहनत गर्नुभयो र आजको दिन मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था मिथुन राशिको लागि देखिएको छ। आजको दिनमा राजनीतिक सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूलाई चुनौतीका बावजुद पनि आफ्नो वर्चस्व स्थापना गरेर कार्यमा सफलता प्राप्त गर्न सक्ने अवस्था मिथुन राशिको लागि देखिन्छ। त्यसैगरी आजको दिनमा रिस गर्ने, डाहा गर्ने प्रतिस्पर्धीहरूलाई पराजित गर्दै अगाडि बढ्न सक्नुहुन्छ। कार्यक्षेत्र र पेसा व्यवसायबाट आजको दिनमा मनज्ञ फाइदा लिन सक्ने समय रहेको छ। प्रतिस्पर्धामा विजय हासिल रहन सक्ने समय रहेको छ। अग्रज, ठुला बडा आदि व्यक्तिको आशीर्वादले रोकिएका कामहरू बन्नेछन्। कुनै पनि कुरामा घमण्ड नगर्नु र आफ्नो अडानलाई समुचित तरिकाले अगाडि बढाउने प्रयास गर्नुहोला। सबैलाई सहमति तुल्याउन सकिन्न भने पनि आफ्नो विचार र दृष्टिकोण परिवर्तन गरेर अगाडि बढ्नु र आफ्नो कार्यमा निरन्तरता दिनु शुभ र राम्रो हुनेछ। आर्थिक लगानीसँग सम्बन्धित जोडिएका विषयवस्तुमा परिवर्तन गर्ने र इच्छा शक्ति वृद्धि रहन्छ र केही न केही कार्यान्वयन गरेर अगाडि बढेको राम्रो र उपयुक्त रहन सक्ने सम्भावना देखिएका छन्। राज्य स्थानमा रहेका चन्द्रगोचरको कारणले गर्दा आजको दिनमा अभिभावक वर्ग, त्यसैगरी कार्यक्षेत्रमा रहनुभएका अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बनाउन सक्ने सम्भावना रहेका छन्। आजको दिन राजनीतिक, समाजसेवा र कार्यक्षेत्रमा रहने नेतृत्वदायी क्षेत्रमा भूमिका गर्ने व्यक्तिहरू यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहने हुँदा मनमा खुसी रहनेछन्। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि आजको दिनमा फाइदायुक्त समय रहेको छ। लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र दायित्व र जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। सेवामूलक कार्यबाट आजको दिनमा नयाँपन ल्याउन सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईहरूको लागि अतिरिक्त आम्दानी बढ्नुका साथै जीवनसाथी, साथीभाइ सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा परदेशको बसाई ससाना कुराहरू विषयवस्तुमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। त्यसैले आजको दिनमा आफ्नो तनाव र बोझलाई धैर्यताका साथ व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि परिवारमा केही न केही माङ्गलिक कार्य सम्पन्न रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन सुखद र राम्रो रहेको छ। प्रेम जीवन राम्रो रहनेछ। एक आपसमा प्रेम भावनाहरू राम्रो रहने भयो। वैवाहिक जीवन राम्रो रहन सक्ने भयो। सहकर्मी र सहपाठीका बीचमा आजको दिनमा सम्बन्ध राम्रो हुनेछ। विदेश जानेहरूको लागि आजको दिन सकारात्मक ऊर्जाहरू रहनेछ र आफ्नो योजना बनाएर अगाडि बढ्दा शुभ र राम्रो रहन सक्ने समय रहेको छ। जति पनि मिथुन राशि हुनुहुन्छ, मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा कार्यलाई अगाडि बढाउन सफलता लिन सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने, केही उपहारहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने र दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गरेर मन खुसी बनाउन सक्ने समय रहेको छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो र सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। मिथुन राशि हुने व्यक्तित्व आजको दिनलाई भव्य र सभ्य अझ राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको निलो, कालो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको तपाईहरूको लागि 2 अङ्क रहेको छ। शुभ दिशाको रूपमा पश्चिम दिशा रहनेछ। इष्ट देवताको रूपमा आजको दिनमा भगवान शिवको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको घिउ रङ रहेको छ। अशुभ अङ्क 6 रहेको छ र अशुभ दिशा दक्षिण दिशा रहेका छन्। मिथुन राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहनेछ। त्यसैगरी मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि सहयोगी राशिको रूपमा आज तुला राशि रहन सक्ने अवस्था देखिएका छन्। आजको राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिला बितिरहेका छैनन्। मनमा चिन्ता छ, भय त्रास छ, कार्यमा बाधा छन् भने नजिकको ज्योतिषलाई आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ र आफ्नो भाग्यलाई चिन्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भने यदि स्क्रिनमा दिएको वाट्सएप नम्बर छ, यसमा पनि तपाईँले म्यासेज फोन गरेर आफ्नो जन्ममितिबाट ग्रह दशा र भाग्य चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ र आफ्नो जीवनलाई सुखी र राम्रो बनाउन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले समग्रमा हामी के भन्छौँ भन्दा मिथुन राशि राम्रो र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने यहाँहरूले अगाडि बढ्न सक्नुहुन्छ, कार्यमा राम्रो हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय राम्रो र उपयुक्त अवस्था देखिन्छ र कर्मशील समय रहेको छ र आजको दिनमा आफन्तको सबैको साथ र सहयोगले भन्ने जस्तै फाइदा लिन सक्ने सुखद र राम्रो अवस्था देखिएको छ। जति पनि कर्कट राशि हुनुहुन्छ, प्रयास गरेमा नवीन रोजगारको अवसरहरू जुट्न सक्ने समय रहेको छ। बन्द व्यापार कारोबार आदि क्षेत्रमा राम्रो सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि सरकारी कामहरू गर्नुहुन्छ र सरकारी क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सकिन्छ। कुनै पनि नोकरीमा हुनुहुन्छ, राम्रो सफलता हुनेछ। घर परिवार अभिभावक आदि व्यक्तिहरूको आशीर्वादले कार्यमा सफलता लिन सक्नुहुन्छ। कृषि क्षेत्रमा यहाँको राम्रो छ। कृषिमा आधुनिक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। राज्य पक्षको साथ र सहयोग किसान दाजुभाइ दिदीबहिनीहरूको लागि रहनेछ। आजको दिनमा समग्रमा हेर्दा प्रयासबाट कार्यमा सफलता लिन सक्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। परिश्रममूलक कार्यमा मन जानेछ। मेहनत गरेमा कार्य सिद्धिको समेत योगहरू बनिरहेका छन्। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा सङ्घर्ष रहनेछ र जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। व्यवसायहरूको लागि नयाँ सम्झौता गर्ने समय रहेको छ। जग्गा जमिन आजको दिनमा तपाईहरूको लागि टेक्निकल क्षेत्र, सामाजिक सङ्घ संस्था, कुनै पनि कारोबार यी काम क्षेत्रमा कामहरू गर्नुहुन्छ, राम्रो समय रहेको छ। लगनशील भएमा आजको दिनमा पुरस्कार सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक रोजगारको क्षेत्रमा कुरा गर्ने हो भने आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो र शुभ रहेको छ। मेहनत गरेर आजको दिनमा आम्दानी बढाउन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आपसी सम्बन्ध राम्रो हुनेछ र तपाईमा नयाँपन आउन सक्ने अवस्था देखिएको छ। घर परिवार आफ्ना सबैको तपाईँले भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। वृद्ध वृद्धा सबैको सम्मान गरेर अगाडि बढ्नुपर्छ र अगाडिको व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने आजको दिनमा व्यक्तिगत उन्नति, पदोन्नति राम्रो समय रहेको छ। आजको दिनमा सृजनात्मक काम गर्न सक्नुहुन्छ। पढाइ लेखाइ आदि क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिन विद्यार्थी भाइ बहिनीहरू उच्च शिक्षा हासिल गर्नेहरूको लागि झनै राम्रो रहेको छ र व्यावसायिक क्षेत्रमा चासो बढ्नेछन्। जति पनि कर्कट राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने कर्मशील भएर अगाडि बढ्नुहोस्। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नुहोस्। शुभ र राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, कुनै पनि नयाँ कामको जिम्मेवारी प्राप्त गर्न सक्ने समय रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन धन प्रशस्त कमाउन सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थन रहनेछ र विभिन्न व्यक्तित्वसँग भेटघाट रहनेछ। आजको दिनमा तपाईमा एक किसिमको साहस, पराक्रम, आत्मविश्वास बढ्नेछ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि पढाइ लेखाइ, अध्ययन अध्यापन, सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। आँटेका कामहरू बन्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू जति पनि कर्कट राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिन वैवाहिक जीवन, दाम्पत्य जीवन, प्रेमी प्रेमिका बीचको सम्बन्ध सहज रहनेछ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो समय रहेको देखिएको छ। आजको दिनमा कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। अग्रज व्यक्तिको साथ र सहयोग र विशिष्ट व्यक्तिसँगको सहयोगले मनमा एक किसिमको उत्साह, जोस जाँगरहरू बन्ने र कामहरू पनि बन्न सक्ने अवस्था रहेको छ। त्यसैले हामी कर्कट राशि हुने व्यक्तिलाई के भन्छौँ, आजै भव्य र सभ्य तरिकाले आजको दिनलाई राम्रो बनाउन चाहनुहुन्छ भने शुभ अङ्क भनेको 1, शुभ दिशा भनेको दक्षिण, शुभ त्यसै गरी देवताको रूपमा भगवान शिव, अशुभ रङ भनेको घिउ रङ, अशुभ अङ्क भनेको 5, अशुभ दिशा भनेको पूर्व रहेको छ। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर जति पनि कर्कट राशि हुनुहुन्छ, कर्कट राशिको स्वामी ग्रह भनेको के हुन्छ? चन्द्रमा रहन्छ। कर्कट राशिको स्वामी ग्रह चन्द्रमा रहेको छ। त्यसैगरी यहाँहरूको लागि के छ भन्दा आजको दिनमा सहयोगी राशि भनेको वृश्चिक राशिको रूपमा रहेको छ। यसरी अगाडि बढ्नुहोला। दैनिक राशिफलले तपाईँलाई शुभ र राम्रो बताइरहेको छ, तर जीवनमा उन्नति र प्रगति गर्न एकदमै गाह्रो भइरहेको छ। अब जन्मिने बेलाका ग्रह गोचर हेराएर अगाडि बढ्नुहोस् र जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ वाट्सएप नम्बर 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ र आफ्नो ग्रह दशा हेराएर आफ्नो भाग्य राम्रो बनाउन सक्नुहुन्छ। आजको दिन कर्कट राशि शुभ अवस्था देखिन्छ।
सिंह राशि।
आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिन तपाईको लागि सुखद र राम्रो अवस्था देखिन्छ। मन प्रसन्न रहनेछ, शरीरमा एक किसिमको फुर्ती आउनेछ। अरूबाट प्रशंसा बटुल्ने र कार्यमा सफलता प्राप्त गर्ने दिन रहेको छ। धेरै दिनदेखि प्रयास गरिरहेका कामहरूले पूर्णता पाउनेछन् र सफलता लिन सक्नुहुन्छ। नचिताएको कामबाट, नचिताएको नसोचेको ठाउँबाट आम्दानी हुने सङ्केत मिल्नेछ। एउटै कामबाट दोहोरो फाइदा लिन सक्ने सम्भावना रहेका छन्। टाढा बसेका आफन्त र इष्टमित्र आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। आँटेको कामहरू बिस्तारै सम्पन्न रहनेछन्। परिवारका साथै समुदायको हितमा समेत कुनै न कुनै काम सम्पादन हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै उच्च पद र सम्मानित जिम्मेवारी हात पार्न सक्ने समय रहेको छ। आफ्नो पेसा, वर्ग र क्षेत्रमा नेतृत्व लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। भाग्य स्थानमा रहेका चन्द्रमाको प्रभावले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। समाधान खोज्नेहरूको लागि आजको दिन राम्रो रहेको छ र भविष्यमा आम्दानी समेत हासिल रहन सक्ने सम्भावना सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईहरूको लागि विशेष गरेर प्रयासबाट राम्रो कामहरू बन्नेछन्। भाग्यले नचिताएको उपलब्धि हासिल गर्न सक्नुहुन्छ। व्यापारीहरूको कुरा गर्दा जनसम्पर्क र सार्वजनिक सम्बन्धहरू, नेटवर्किङ सम्बन्धका माध्यमबाट आय आर्जनको स्रोतमा वृद्धि रहनेछ। परिस्थिति बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। सेवामूलक कार्यबाट राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। कुनै न कुनै आजको दिनमा तपाईहरूको लागि सकारात्मक ऊर्जा रहनेछ र वैदेशिक प्रयोजनका काममा केही न केही सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। खास गरेर आजको दिनमा घनिष्ठ साथीभाइ आफन्तसँग कुराकानी गर्दा बोलीको प्रयोगले गर्दा सकारात्मक कामहरू गर्नेछन्। गृहिणीहरूको लागि आजको दिनमा सार्वजनिक हित र समाजको लागि केही न केही कामहरू गर्नुपर्छ। धेरैको छरछिमेक आदि क्षेत्रमा धार्मिक कार्य, सामाजिक कार्यहरू भइरहेका छन् भने त्यहाँ सहभागी रहन सक्ने समय रहेका छन्। प्रेम जीवनमा पारिवारिक बाध्यता, सामाजिक व्यस्तता तपाईमा बढ्न सक्छन्, तर पनि बुढाबुढी बीचको माया प्रेम, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछन्। आजको दिनमा अचानक तपाईका विभिन्न व्यक्तित्वसँग भेटघाट रहनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा ज्ञानको भण्डार खुल्नेछ र उच्च ज्ञान र दार्शनिक भावनामा तपाईको मन जानेछ। साथीहरू गुरुसँग छलफल गरेर आफ्नो दिमागलाई बढाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू पढाइलाई मेहनत गर्नुहोला। आजको दिनमा उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्नको लागि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्नेहरूको लागि, शिक्षक विद्यार्थी सबैको लागि राम्रो दिन रहेको छ। आजको दिनमा विशेष गरेर गुरुजन, मान्यजन उहाँहरूको सल्लाह सुझावलाई मनन गर्नुहोला। त्यो अनुसार अगाडि बढ्दा झनै राम्रो सिंह राशिले प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा भाग्य स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा आज अरूको सेवाको लागि मन जानेछ र अरूको सेवाको लागि काम गर्नुपर्नेछ। भविष्यमा आज अरूको सेवा गर्नुहोस्, पछि तपाईँलाई सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले जति पनि सिंह राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा तपाईहरूको लागि मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त रहनेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। तपाईमा एक किसिमको जोस जाँगर उमङ्गहरू बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको साथ र समर्थन रहनेछ। त्यसैगरी आजको दिनमा पारिवारिक वातावरण सहज बनाएर अगाडि बढ्न सक्नुहुन्छ। नसोचेका कामहरू भाग्यले साथ दिँदा कामहरू बन्न सक्ने, मनमा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ सिंह राशिको लागि। सिंह राशिको लागि आजको दिनमा शुभ रङ भनेको गुलाबी रहेको छ। शुभ अङ्क 9 रहेको छ। शुभ दिशा पूर्व रहेको छ। इष्ट देवताको रूपमा भगवान गणेशको नाम लिन सक्नुहुन्छ। आजको दिनमा अशुभ रङ भनेको सिन्दुरी रातो रङ रहेको छ। अशुभ अङ्क 4 रहेको छ। अशुभ दिशाको रूपमा आज उत्तर दिशा तपाईको लागि रहनेछन् र आजको दिनमा जति पनि सिंह राशि हुनुहुन्छ यहाँहरूको राशिको स्वामी भनेको सूर्य ग्रह रहनेछन्। त्यसैगरी सिंह राशि हुने व्यक्तिहरूको लागि के छ भन्दाखेरि सहयोगी राशिको रूपमा हामी लिने गर्छौँ। आजको दिनमा तपाईको धनु राशि सहयोगी राशिको रूपमा रहनुहुन्छ। आज आफ्नो इष्टदेवता कुल देवताको स्मरण गर्न सक्नुहुन्छ र कुल देवताको नाम उच्चारण गर्नुहोला। ओम कुल देवाय नमः। यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने पक्कै पनि कुल देवताले तपाईलाई रक्षा गर्नेछन्। राशिफलले बडा राम्रो भनिरहेको छ। दिनचर्याहरू गतिलो बितिरहेका छैनन्। मनमा चिन्ता छ, भय त्रास छ, शरीरमा आलस्यता छ, कार्यमा बाधा छ। अब के गर्ने? स्क्रिनमा नम्बर दिइरहेका छौँ। वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला। डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557। ग्रहदशा हेराएर आफ्नो जीवनलाई सुखी र भव्य बनाउन सकिन्छ।
राशि।
कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। कसैको चित्त दुखाउन सक्ने सम्भावना होला, तर पनि आफ्नो कोसिसबाट दैनिक कार्यमा सफलता लिन सक्नुहुन्छ। आज हामीले के बताउँछौँ भन्दाखेरि कन्या राशिलाई केही नराम्रो खालको प्रभावहरू अलि बढी पर्न सक्ने सम्भावना रहेको छ। जस्तै अष्टम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा तपाईँकोमा के हुन्छ, महत्त्वाकांक्षा बढी तर निराशा पनि बढी। आजको दिनमा हतारमा लिएको निर्णयले गलत डिसिजन हुन सक्छ, त्यसैले धैर्य संयमता अपनाएर अगाडि बढ्नुहोला। व्यापारी वर्गको कुराकानी गर्दा आर्थिक लेनदेनमा आजको दिनमा तपाईँलाई त्यति राम्रो छैन। लगानी नलगाउनुहोस्। हिजोको दिनमा लगानी लगाउनु भयो, लगाएको लगानीलाई व्यवस्थित गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ र समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ र कुनै प्रतिष्ठामा काम गर्दै हुनुहुन्छ भने गोपनीयतामा विशेष ख्याल गर्नुहोस् र आफ्नो कमजोरीलाई सुधार गर्ने प्रयास गर्नुहोस्। विदेशी पर्यटनका काममा आशा देखाउने र आशा दिनेहरूले धोका दिनेछन् र आफ्नो स्वरमा काम गर्ने तपाईँको जाँगर चल्नेछ र अरूको भरमा काम नगर्नुहोला। कुनै लफडा र झमेलामा फस्ने सम्भावना छ, त्यसैले ख्याल गर्नुपर्छ। आजको दिनमा गृहिणीहरूको लागि पनि पारिवारिक वातावरण सामान्य रहनेछ। घरायसी प्रबन्ध र बन्दोबस्तीमा व्यस्त रहन सक्ने समय रहेको छ। भावना र इच्छा शक्तिको कदर हुने सम्भावना एकदमै कम छ। आजको दिनमा प्रेम प्रसङ्गको कुरा गर्ने हो भने परिवार र साथीभाइप्रतिको भावना माया केही चिन्तायुक्त रहेको छ। वैवाहिक जीवनमा मध्यम रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध मध्यम रहनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि शैक्षिक प्रयोजनको कुरा गर्ने हो भने मनोरञ्जनमा बढी दिन जानेछ। आजको दिन खोज अनुसन्धान नयाँ ज्ञान प्राप्त गर्नको लागि पनि सुखद र राम्रो अवस्था रहेको छ। सानो लापरवाहीले पनि भविष्यमा केही समस्याहरू आउन सक्छ। विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने कन्या राशि सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसै गरी हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा तपाईहरूको लागि आयु क्षेत्रमा रहेको चन्द्रमाको प्रभावले गर्दा शुभ फलमा कमी आउनेछ। त्यसैले सामाजिक परोपकारीको मार्ग अवरोधहरू रहनेछन्। शरीरमा आलस्यता रहन सक्नेछ, मनमा चिन्ता रहनेछ। हरेक ठाउँमा खर्च बढ्नेछ। बजेट अभावको आजको दिन तपाईको लागि देखिन्छ। नयाँ ठाउँमा धन लगानी लगाउनु पर्ने परिस्थिति आउन सक्छ, तर ख्याल गर्नुहोस् है। लडाईँ झगडा वाद विवादबाट टाढा रहने प्रयास गर्नुहोला र सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि मानसिक तनाव र व्यापारिक वर्गहरूको लागि घाटा र विद्यार्थीहरूको लागि अनावश्यक बखेटा झिक्ने र समय बितेको थाहै नहुने, अध्ययन गर्न मन नलगाउने बानीले गर्दा आज हरेकलाई नोक्सानी बनाउन सक्ने अवस्था रहेको छ। यात्रा गर्दै हुनुहुन्छ, सवारी साधन चलाउँदै हुनुहुन्छ त घरमा हुनुहुन्छ, मेसिन उपकरण चलाउनुहुन्छ, बहुत सावधान रहनुहोस्। आज चोटपटक दुर्घटनाका योगहरू बनिरहेका छन्। लामो यात्रामा निस्किने विचारमा हुनुहुन्छ, आज यात्रा नगर्दा राम्रो हुनेछ। छोटो दूरीको यात्रामा अगाडि बढ्नुहोला। विशेष ख्याल गर्नुपर्ने अवस्था कन्या राशि देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि म के भन्छु भन्दा आजको दिनमा खोज अनुसन्धानमा अगाडि बढ्नुहोस्। विगतमा रोकिएका कामलाई दोहोऱ्याएर प्रयास गर्नुहोस्। दैनिक गतिविधिलाई अगाडि बढाउने प्रयास गर्नुहोस्। नयाँ कामभन्दा गरिरहेको कामलाई निरन्तरता दिनुहोस् अनि पो जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले आजको दिनमा कन्या राशिहरूले भव्य र सभ्य तरिकाले राम्रो र उपलब्धि हासिल गर्न चाहनुहुन्छ, आँटे ताकेका कामहरू बनाउन चाहनुहुन्छ, मनमा खुसी प्राप्त गर्न चाहनुहुन्छ, सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँहरूले के गर्नु पर्ला भन्दाखेरि जति पनि तपाईँको चाहिँ आजको दिनमा कन्या राशि हुनुहुन्छ तपाईँहरूको लागि निलो कालो रङहरूको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 8 अङ्क रोजेर अगाडि बढ्न सक्नुहुन्छ। शुभ दिशा भनेको तपाईँहरूको लागि उत्तर दिशा शुभ र राम्रो रहनेछन्। भगवान भनेको तपाईँले आज भगवान शिवको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको तपाईँलाई घिउ रङ रहेको छ। अशुभ अङ्क 3, पश्चिम दिशा अशुभ रहेका छन्। राशिको स्वामी बुध ग्रह रहनेछन्। त्यसैगरी आजको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूको लागि सहयोगी राशिको रूपमा रहेका छन्। आजको दिन मकर राशि रहेका छन्। मकर राशिको साथ र सहयोगले कामहरू बन्नेछन्। आज काल भैरवको नाम उच्चारण गर्नुहोला। ओम काल भैरवाय नमः। यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने शुभ र राम्रो सफलता प्राप्त गर्न सक्ने कन्या राशिको राम्रो अवस्था देखिन्छ। त्यसैले म के भन्छु भन्दा कन्या राशि राशिफलले राम्रो नराम्रो बताइरहेको छ, तर दैनिक दिन कहिल्यै पनि राम्रो भएन। मनमा चिन्ता, भय, त्रास, खर्च वृद्धि, कार्यमा बाधा, हानि नोक्सानी भइरहेको छ भने जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर आफ्नो जीवनलाई सहज र सरल बनाउन सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ। यो नम्बरमा हामीलाई म्यासेज अथवा फोन डाइरेक्ट कल गर्न सक्नुहुन्छ अनि ग्रह दशा हेराउन सक्नुहुन्छ।
राशि।
तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा आम्दानी राम्रो बढ्न सक्ने र आम्दानीको मार्ग प्रशस्त रहन सक्ने समय रहेको छ। आजको दिनमा केही उपहार चिट्टाहरू पनि प्राप्त गर्न सक्ने तुला राशिको लागि रहेको छ। मन मिल्ने साथी र प्रेमी प्रेमिका बीचको मिलन रहन्छ र आत्मीयता मित्रहरू बढ्न सक्ने सम्भावना रहेको छ। दाम्पत्य जीवन सुखद रहनेछ र आजको दिनमा सवारी साधन खरिद गर्ने, चलाउने यस्तो खालको समय पनि रहेको छ। पत्नी पत्नी बीचको सम्बन्ध पनि राम्रो र शुभ रहन्छ भन्ने खालको अवस्था रहेको छ। कहीँ कतै यात्रामा निस्किने हुनुहुन्छ। आजको दिन अनुकूल समय रहेको छ। मनोरञ्जनमय समय रहनेछ। अध्ययन अध्यापन लेखन क्षेत्रमा आजको दिनमा रुचि बढ्नेछ। आजको दिनमा मिठो भोजनको अनुकूल रहनेछ र आजको विशेष गरेर तपाईहरूको लागि सहकार्य र सहमतिबाट पनि कामहरू बन्नेछन्। सप्तम भावमा चन्द्रमाको गोचर रहेको हुनाले आनन्द, रमणीय आदि कुराहरूमा तपाईको सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन्। आजको दिनमा भ्रमणको योग रहेको छ र प्रेमी प्रेमिका बीचको भावनालाई कदर गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा व्यापार व्यवसायमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। हिजो लगानी लगाउनुभयो, आज फाइदा लिन सक्ने समय रहेको छ। व्यवसायमा सोचे अनुसारको कार्यमा सफलता, उन्नति र प्रगति, आँटी अनुसारको प्रगति रहन सक्ने सम्भावना रहेका छन्। घर परिवारको इच्छा चाहना अनुसार अगाडि बढ्न सक्नुहुन्छ। सेवामूलक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। कर्मक्षेत्रमा सफल रहने दिन रहेको छ र आफ्नो काममा सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ। जीवनसाथी र परिवारका साथ र सहयोगले आफ्नो इच्छा अनुसार कामहरू बन्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। परदेशको बसाई राम्रो हुनेछ। विदेशको बसाई तपाईलाई राम्रो हुँदा राम्रो सफलता, मनमा खुसी रहनेछन्। आजको दिनमा जीवनसाथी पार्टनरको साथ र सहयोगले आत्मविश्वासहरू बढ्नेछ। पेसागत व्यावसायिक परिस्थितिलाई सुधार गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि हरेक काम धन्दा व्यवहारमा सरलता अनुभूति लिएर अगाडि बढ्न सक्नुहुन्छ। जीवनसाथीलाई तपाईँले आजको दिनमा फकाएर केही न केही कामहरू उहाँबाट फाइदा लिन सक्नुहुन्छ। आजको दिनमा पार्टनरको भावनालाई बुझेर अगाडि बढ्दा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। मिठो मिठो भोजनको योग रहेको छ। पढाइ लेखाइ आदि क्षेत्रमा नयाँ साथीहरू बनाउन सक्नुहुन्छ, नयाँ ज्ञान सिक्न सक्नुहुन्छ र अलि समय दिनुभयो भने विद्यार्थी भाइ बहिनीहरूको लागि सुखद र राम्रो रहने सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने जति पनि तुला राशि हुनुहुन्छ मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त रहन सक्ने समय रहेको छ। आँटेका कामहरू बन्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा नाता कुटुम्ब आदि व्यक्तिसँग भेटघाट रहन सक्ने समय रहेको छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्दा मनमा खुसी रहनेछन् र घरायसी वातावरण राम्रो हुनेछ र घरमा चाहिने आवश्यक सामग्रीहरू जुटाएर अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था रहेका छन्। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन् र कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा मन जानेछ। भाग्य र कर्मले तपाईँलाई साथ दिनेछ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ र गरिरहेको कामबाट पनि प्रशस्त फाइदा र लाभ लिन सक्नुहुन्छ। आय आर्जनका बाटाहरू प्रशस्त रहनेछन् र तपाईँले सोचे अनुसारको कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गरेर सुखी र खुसी रहन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि तुला राशि हुनुहुन्छ आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। चाहेको कामहरू बनाउन सक्ने सम्भावना रहेका छन्। यहाँहरूको लागि शुभ रङ भनेको रातो रङ रहने सम्भावना देखिन्छ आजको दिनमा। त्यसैगरी शुभ अङ्क 7 रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवीको रूपमा भगवती दुर्गाको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ। त्यसैगरी अशुभ अङ्क 2 रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। आजको दिनमा तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहनेछ। तुला राशिको सहयोगी राशि भनेको कुम्भ राशि हुनेछ। आजको दिनमा लक्ष्मी माताको नाम लिन सक्नुहुन्छ। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। भनिन्छ राशिफलले राम्रो बताइरहेको छ। जीवनमा उतार चढाव छ, हानि नोक्सानी छ, कार्यमा बाधा छ, भने जस्तो छैन, निराशापन बढी छ। अब के गर्ने होला भन्दा नजिकको ज्योतिषसँग ग्रह दशा हेराउने, जन्ममितिबाट र आफ्नो भाग्यलाई राम्रो बनाउने, त्यसरी अगाडि बढ्नुपर्छ। यद्यपि हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ 9847844095, वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोस्, सिधा कल गर्नुहोस्, फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ र आफ्नो जीवनलाई उज्जवल बनाउन सक्नुहुन्छ। पक्कै पनि भनिन्छ जन्मिने बेलाका ग्रहहरूलाई यदि सुधार गर्न सकियो भने दैनिक काम राम्रो हुन्छ र जीवनमा प्रगति गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आजको दिनमा तपाईहरूलाई तुला राशि राम्रो छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा प्रतिद्वन्द्वीहरूलाई सजिलै हटाउन सक्नुहुन्छ र प्रतिस्पर्धामा तपाईँको जित हासिल गर्न सक्ने समय रहेको छ। आजको दिन निराशा र खिन्नता त्यागेर जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। अनावश्यक यात्रामा घर बाहिर निस्किनु पर्ने समय रहेको छ। प्रयास गरेमा केही न केही आर्थिक लाभ लिन सक्ने समय रहेको छ र आजको दिनमा तपाईँहरूको लागि मन खुसी रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। मानसिक रूपमा तपाईँको जीवन सफल रहनेछ र उत्साह र जाँगरमा वृद्धि रहन सक्ने समय रहेका छन्। दबावमा परेर गलत निर्णयबाट टाढा रहने प्रयास गर्नुहोला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। आफन्तजनको साथ र सहयोगले कामहरू बन्नेछन् र जीवन सङ्गिनी सबैको साथ र सहयोगले वैचारिक मत भिन्नताको समाप्ति रहनेछ। छैटौँ भावमा रहेको वैचारिक चन्द्रमाको कारणले गर्दा तपाईँको लागि आजको दिनमा प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ र प्रतिस्पर्धामा जित हासिल गर्न सक्नुहुन्छ। चिन्तन मननबाट आजको दिनमा परिस्थिति अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै पनि विषयवस्तुहरूमा बहस र कुनै डिस्कसन नगरिकन अगाडि बढ्दा राम्रो रहनेछ। आजको दिनमा तपाईहरूको लागि कुनै पनि विषयवस्तुमा तर्क वितर्कहरू गर्ने दिन पनि रहेको छ। त्यसैले मुखमा तपाईँको चाहिँ नजिकै आइरहेका हरेक कुरा चाहिँ आफ्नो चाहिँ अवसरहरू सबै कुराहरूलाई चिनेर अगाडि बढ्नुभयो भने तपाईँको जति पनि वृश्चिक राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसायमा रोकिएका कामहरू बन्नेछन्। लगानी लगाउन सक्नुहुन्छ। हिजो लगानी लगाउनुभयो, आज फाइदा लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि हतारमा कुनै पनि काम नगर्नुहोला। सामाजिक संस्थामा काम गर्दै हुनुहुन्छ भने व्यक्तिगत इज्जत र प्रतिष्ठालाई अगाडि बढाउन सक्नुहुन्छ। आफ्नो स्वाभिमान र घमण्डका कारण केही समस्याहरू हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। वैदेशिक रोजगारको कुरा गर्ने हो भने आजको दिनमा तपाईहरूको लागि समय अनुकूल रहेको छ। इच्छा शक्ति र आफूलाई मन पर्ने कुराहरूमा लगानी लगाउन सक्नुहुन्छ। शारीरिक सुख शान्ति प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा कलह र झैझगडा आदि क्षेत्रबाट टाढा रहने प्रयास गर्नुहोला। प्रेम प्रसङ्गको कुराकानी गर्दा भेटघाट मिलनको समय रहेको छ। तथापि मानसिक आदि क्षेत्रबाट तपाईँले चाहिँ केही समस्या परे पनि तपाईँले सफलता लिन सक्नुहुन्छ। आजको दिनमा बौद्धिक क्षेत्रको कुरा गर्नुपर्दा विवाद प्रतियोगिताहरूमा प्रतिस्पर्धामा सरिक भएर चुनौतीहरूलाई झेलेर अगाडि बढ्न सक्ने समय रहेको छ। योजना बनाएर अगाडि बढाउन सक्नुहुन्छ। शत्रुलाई ठाउँको ठाउँ हराउन सक्ने समय रहेको छ भनेर भन्न सकिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि भव्य र सभ्य आजको दिनलाई राम्रो बनाउन चाहनुहुन्छ भने आज कालो रङ, ध्वासे रङको प्रयोग गर्न सक्नुहुन्छ र शुभ र राम्रो रहन सक्ने मान्यता रहेका छन्। त्यसैगरी यहाँहरूको लागि आजको दिनमा शुभ अङ्क भनेको 6 अङ्क रहेको छ। त्यसैगरी शुभ दिशाको रूपमा दक्षिण दिशा यहाँहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। इष्ट देवताको रूपमा भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। त्यसैगरी अशुभ रङ भनेको आजको दिनमा सेतो रङ रहेको छ। अशुभ दिशा 1 रहेको छ। अशुभ अङ्क 1 रहेको छ। अशुभ दिशा पूर्व रहेका छन्। आजको दिनमा विशेष गरेर जति पनि तपाईँको चाहिँ वृश्चिक राशि हुनुहुन्छ, तपाईँहरूको राशिको स्वामी भनेको के रहन्छ? मङ्गल ग्रह रहन्छन्। आज वृश्चिक राशिको सहयोगी राशिको रूपमा मीन राशि रहनेछ। इष्ट देवताको रूपमा भगवान शिवजीको नाम लिन सक्नुहुन्छ। ओम नमः शिवाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा समग्रमा हेर्दा वृश्चिक राशिको हुने व्यक्तिहरूको लागि साहस, पराक्रम, आत्मविश्वास बढ्ने र आजको दिनमा मामा घर पक्षबाट साथ र समर्थन रहने, मातृपक्षको साथ र सहयोगले कामहरू बन्ने, एक किसिमको ऊर्जा र जोस जाँगरले गर्दा विगतमा रोकिएका कामहरू बनाउन सक्ने, गरिरहेको कामलाई अगाडि बढाउन सक्ने, व्यापार व्यवसाय नोकरी क्षेत्रमा उन्नति र प्रगति र आँटी अनुसारको कार्यमा सफलता प्राप्त गर्न सक्ने, मनमा एक किसिमको जोस जाँगर र उत्साह उमङ्गहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था वृश्चिक राशिको लागि देखिएको छ। अब वृश्चिक राशिलाई राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिलो बितिरहेको छैन, मनमा चिन्ता छ, भय त्रास छ, शरीरमा आलस्यता छ, कार्यमा बाधा छ। अब के गर्ने त? जन्मिने बेलाको जन्ममितिबाट ग्रह दशा हेराउने अनि अगाडि बढ्ने। नजिकको ज्योतिषसँग सल्लाह लिन सक्नुहुन्छ अथवा हामीलाई पनि स्क्रिनमा रहेको नम्बर वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, आफ्नो ग्रह दशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ र जीवनलाई समधुर बनाउन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्।
धनु राशि।
हजुर, धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईहरूको लागि सुखद र राम्रो अवस्था छ भनेर भन्न सकिन्छ। किनभने बौद्धिक क्रियाकलापमा, लेखन क्षेत्रमा, आजको प्रकाशनको क्षेत्रमा र ज्ञानमूलक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने र आफूले सन्तुष्टि प्राप्त गर्ने दिन धनु राशिको लागि रहेको छ। प्राविधिक कामको कुरा गर्ने हो भने कला र सिर्जनाको क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा आत्मविश्वास जाग्नेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा ज्ञानमूलक र तार्किक विषयवस्तुमा आकर्षण बढ्नेछ। व्यावसायिक क्षेत्रमा खटे जति लाभ प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक जीवनलाई सन्तोषप्रद तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। स्वास्थ्य पक्षका कुनै पनि कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा सन्तति, भाइ बहिनी आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन् र मन प्रसन्न रहनेछ। त्यसैगरी कल्पना र भावनामा बगेर अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो हुनेछ। आज लभ पर्न सक्ने सम्भावना पनि रहेका छन्। विद्यास्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा अन्यायु र कुनै पनि सहयोगीहरूको साथ र सहयोग तपाईलाई मिल्नेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। रोकिएका कामहरू बनाउन सक्नुहुन्छ र काममा नयाँपन दिन सक्नुहुन्छ। त्यो अनुसारको अगाडि बढ्न सक्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि लिन सक्ने शुभ र राम्रो अवस्था रहेको छ। उद्यमी र लगनशील व्यक्तिहरूको लागि आजै फाइदा बटुल्न सक्ने समय रहेको छ। व्यापार कारोबार गर्नेहरूको लागि आजको दिनमा तपाईहरूको लागि राम्रो सम्भावना रहेको छ। नयाँ कामको प्रस्तावहरू आउनेछन्। बुद्धिको प्रयोग गरेर लाभ समेत उठाउन सक्ने समय रहेको छ। सेवामूलक कार्यहरूबाट अगाडि बढ्न सक्नुहुन्छ र व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना गरी अगाडि बढ्न सक्ने समय रहेको छ। प्रयास गरेमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो समय रहेको छ। वैदेशिक प्रयोजनका काममा नयाँ सिर्जनाहरू परिस्थिति बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाले अगाडि बढ्न सक्ने समय रहेको छ। घरैसी वातावरण आजको दिनमा तपाईहरूको लागि सहज रहनेछ। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक वातावरण सुखमय रहनुको साथै पत्नी पत्नीका बीचमा राम्रो सम्बन्ध कायम गर्न सक्नुहुन्छ। छोराछोरीको खुसीको निमित्त केही न केही कामहरू गर्न सक्नुहुन्छ र प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द, मोज मस्तीका क्षेत्रमा राम्रो समय रहेको छ। आफ्नो अनुकूलता हेरेर सबै कार्यहरू सहज ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ। शैक्षिक प्रयोजनको कुराकानी गर्दा पठन पाठन सिपहरू देखाएर अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी, गुरुजन आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन् र आत्मबल हौसलाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। जति पनि धनुराशि हुनुहुन्छ, धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सुखद राम्रो रहेको छ। बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने मान्यता रहेको छ। आफूभित्र रहेको ज्ञान र बौद्धिकतालाई बाहिर निकाल्नुहोस् र दुनियाँलाई चकित बनाउनुहोस् र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। अवश्य धनुराशि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूको लागि यहाँहरूको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता लिन सक्ने सुखद र राम्रो अवस्था रहेको छ भनेर हामीले सजिलै बताउन सक्ने अवस्था रहेको छ। त्यसैले जति पनि धनुराशि हुनुहुन्छ मनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आँटेको कामहरू बनाउन सक्नुहुन्छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिन पत्रकारितामा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। आफू बौद्धिक ज्ञानलाई निखार्न सक्नुहुन्छ र त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। नयाँ समाचार सुन्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू प्राप्त गर्न सक्दा मन खुसी रहने सम्भावना देखिएको छ। त्यसैले हामी के बताउँछौँ भन्नुहुन्छ भने जति पनि धनुराशि हुनुहुन्छ आजको दिनलाई भव्य र सभ्य बनाउन चाहनुहुन्छ। शुभ रङ भनेको सेतो रङ, शुभ अङ्क भनेको 5 अङ्क रहेका छन्। शुभ दिशा पूर्व दिशा रहेका छन्। इष्टदेवीको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क भनेको 3, अशुभ दिशा उत्तर रहेको छ। आजको दिनमा जति पनि धनुराशि हुनुहुन्छ राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। धनुराशिको स्वामी बृहस्पति ग्रह रहनुहुन्छ र धनुराशिको आजको दिनमा सहयोगी राशिको रूपमा हामीले के बुझ्छौँ, मेष राशिलाई सहयोगी राशिको रूपमा लिन सक्छौँ। राशिफलले बहुत राम्रो बताइरहेको छ। दिनचर्या गतिला बितिरहेका छैनन्। मनमा चिन्ता छ, भय त्रास छ, शरीरमा आलस्यता छ, कार्यमा बाधा छ। अब के गर्ने? नजिकको ज्योतिषसँग जन्ममितिबाट ग्रह दशा हेराउने अथवा हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, सिधा कल, मेसेज, फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। ग्रह दशा हेराएर आफ्नो भविष्य सुन्दर बनाउन सक्नुहुन्छ। समग्रमा धनुराशि आजको दिन ठिकै रहने देखिन्छ।
मकर राशि।
मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ र दोहोर्याएर कुनै पनि काम गर्दा शुभ र राम्रो हुने देखिन्छ। केही न केही अरूको लागि सहयोगी भएर अगाडि बढ्नुपर्ने समय रहेको छ र आजको दिनमा मकर राशि हुने व्यक्तिहरूको लागि घरायसी कार्यलाई बढी समय दिनुपर्ने र घरको कामको व्यस्ततामा अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा स्थिर आम्दानी र सङ्घर्षपूर्ण दिन हो भनेर आज मकर राशिलाई भन्न सकिन्छ। पारिवारिक माहौल र आन्तरिक सम्बन्ध भने आत्मीयता बढाउन सक्नुहुन्छ। प्रयास गरेमा नसोचेको धन प्राप्त गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ। कार्यक्षेत्रमा हाकिम, अग्रज व्यक्ति, हरेक व्यक्तिको साथ र सहयोग, मान्यजनको आशीर्वाद लिएर अगाडि बढ्न सक्नुहुन्छ। आफूभित्र रहेका कमजोरीलाई औँल्याउँदै तिनलाई सुधार गर्दै कार्यान्वयनतर्फ अगाडि बढ्नु पर्ने अवस्था यहाँ मकर राशिको लागि देखिन्छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्ने समय रहेको छ। धैर्यले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। चौथो भावमा चन्द्रमाको उपस्थिति रहेको छ। त्यसैले आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हर सम्भव राम्रो बनाउन सक्नुहुन्छ। आवश्यक भएमा बन्धु बान्धव, साथीभाइ सबैको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। आफन्तका निमित्त तपाईहरूको लागि केही न केही सहयोग गर्नुपर्ने समय रहेको छ। व्यवसायहरूको लागि सहकारी र साझेदारी कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा आर्थिक सन्तुलन कायम गरेर अगाडि बढ्नुहोला। सामाजिक संस्थामा काम गर्दै हुनुहुन्छ भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ, साथीहरू सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। घर परिवार सदस्यहरूमा सकारात्मक ऊर्जाहरू, भावनाहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेशी पर्यटनको काममा सृजनात्मक कामहरू गर्न सक्नुहुन्छ। धन, मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा धर्म, आध्यात्मिक र परोपकारी समाज सेवामा अगाडि बढ्न सक्नुहुन्छ। गृहिणीहरूको लागि राम्रो समय रहेको छ। तथापि आजको दिनमा बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक रहन सक्ने समय रहेको छ। पारिवारिक व्यवस्थापनको कुराहरूमा सहज भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। घर परिवार, आफन्त, नाता गोता सबैको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला र सबैको विश्वास लिएर अगाडि बढ्ने भयो भने राम्रो हुनेछ। पढाइ लेखाइको क्षेत्रमा इच्छा शक्ति र निर्णायक क्षमतामा तपाईँको राम्रो रहन सक्ने सम्भावना रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू पढाइमा समय दिनुपर्छ। अध्ययन अध्यापनको क्षेत्रमा रहने गुरुजनहरू तपाईँले सहयोग गर्नुपर्छ। त्यसैले कृषि क्षेत्रमा रहने किसान दाजुभाइ बहिनीहरू आजको दिनमा तपाईँहरूले कृषिलाई आधुनिकरण तरिकाले अगाडि लिनुपर्छ र आजको दिनमा घरेसी कार्यलाई अगाडि बढाउनुपर्छ र घरमा रोकिएका कामहरू बनाउने प्रयास गर्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। जति पनि तपाईँको चाहिँ मकर राशि हुनुहुन्छ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न चाहनुहुन्छ र यहाँहरूले आजको दिनलाई भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने म के भन्छु भन्दा पार्टनरमा काम नगर्नुहोस्, पार्टनरले धोका दिन्छन्। आफ्नो दैनिक कार्यलाई अगाडि बढाउनुहोस्, गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, राम्रो रहनेछ र विगतमा बाँकी रहेका कामलाई दोहोर्याएर प्रयास गर्नुहोस्, सफलता लिन सक्ने सम्भावना रहेका छन्। मकर राशि हुने व्यक्तिहरूको लागि मातृपक्षको साथ र सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा तपाईँ झैझगडा, कलह आदि क्षेत्रबाट टाढा रहने प्रयास गर्नुहोला। गरिरहेको कामलाई निरन्तरता दिनुहोला र दैनिक क्रियाकलापमा क्रियाशील भएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा शुभ रङ भनेको सिमरिक रातो रङ रहेका छन्। शुभ अङ्क भनेको 4 रहेको छ। शुभ दिशा उत्तर रहेको छ। इष्टदेवीको रूपमा माता दुर्गाको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क 2 रहेका छन्। अशुभ दिशा पश्चिम रहेका छन् र आजको दिनमा तपाईहरू मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहनेछन्। त्यसैगरी मकर राशिको आजको दिनमा सहयोगी राशिको रूपमा लिन सकिन्छ। वृष राशि सहयोगी राशिको रूपमा तपाईहरूको लागि रहन सक्ने अवस्था देखिन्छ। यहाँनिर मकर राशिले बुझ्नुपर्ने अवस्था के छ? राशिफलले बहुत राम्रो बताइरहेको छ, तर दिनचर्या त्यस्तो भने जस्तो छैन। अब के गर्ने होला? जन्मिने बेलाका ग्रह गोचरहरू हेर्न आउनुपर्छ के जन्ममितिबाट नजिकको ज्योतिषसँग आफ्नो जन्ममितिबाट ग्रह गोचरहरू हेराउनुहोस्। तपाईँका ग्रहहरू कस्ता चलिरहेका छन् र परामर्श लिनुहोस्। त्यसको केही समस्याहरू छन् भने समस्याको हल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्, अनि पो राम्रो हुन्छ। यद्यपि स्क्रिनमा हामीले नम्बर राखिदिएका छौँ, 9847844095, 9809560557 खुल्ला रहेको छ। यी नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ र भाग्यलाई उदय बनाउन सक्नुहुन्छ। अनि मात्र जीवनमा सहज किसिमले अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले आजको दिनमा मकर राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन समय तपाईहरूको लागि राम्रो र उपयुक्त रहन सक्ने खालको अवस्था देखिएको छ। किनभने आफन्तको निम्ति केही न केही विशेष कामहरू गर्न मन लाग्नेछ र सपना देख्नेहरूको लागि सपना पूरा गर्ने समय रहेको छ। पराक्रम स्थानमा रहेको चन्द्रमाको कारणले गर्दा पराक्रम र प्रसिद्धिमा वृद्धि रहन सक्ने समय रहेको छ। आजको दिनमा सहकर्मी र सहपाठी साथीहरू सबै दाजुभाइ दिदीबहिनी इष्टमित्र सबको साथ र सहयोगले कामहरू बन्नेछन्। त्यसैले बन्द व्यापार आदि क्षेत्रमा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। व्यापार उद्योग धन्दा कल कारखानामा हिजोको दिनमा लगानी लगाउनु भयो, आज फाइदा हुन्छ, आज लगानी लगाउनुहोस् भोलि फाइदा हुन्छ, राम्रो हुनेछ। दार्शनिक विषयवस्तुप्रति आकर्षण बढ्नेछ र प्रतिस्पर्धामा सफल भइने दिन रहेको छ। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। पराक्रम स्थानमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा परिश्रमको फल प्राप्त गरेर अगाडि बढ्न सक्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था कुम्भ राशिको लागि देखिएको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि तपाईमा एक किसिमको शक्ति प्राप्त रहन सक्ने सम्भावना रहेको छ। प्रतिष्ठामा वृद्धि रहन सक्ने सम्भावना रहेका छन्। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गर्दै अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि समस्यालाई सजिलै हल र समाधान गर्न सक्नुहुन्छ। व्यापारीहरूको कुराकानी गर्दा सहयोगी र साझेदारीसँगको सम्बन्ध राम्रो हुनेछ। बिजुलीका उपकरणहरू, खेल सामग्रीहरू आदि कुराहरूलाई तपाईँले चाहिँ आज व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, राम्रो फाइदा लिन सक्ने समय रहेको छ। सेवामूलक कार्यबाट सहकर्मी जुनियर व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। तथापि आजको दिनमा गरिरहेको क्रियाकलाप र आत्मविश्वास सन्तुष्टिबाट मन प्रसन्न मिल्नेछ र परदेशको बसाई बाहिर रहनेहरूको लागि राम्रै सम्भावना रहेका छन्। आजको दिन घर परिवार सबैको साथ र सहयोगहरू काम बन्नेछन्। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक जीवन दैनिक क्रियाकलापमा राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिनमा माइती पक्षबाट तपाईँले साथ र समर्थन लिन सक्नुहुन्छ र सहयोग पनि लिन सक्नुहुन्छ। प्रेम जीवनमा एक आपसमा सुख दुःखका चाहना बुझेर अगाडि बढ्न सक्नुहुन्छ र एक अर्कोप्रति रहेका कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। बौद्धिक क्षमता राम्रो हुनेछ, खेल जगतमा राम्रो हुनेछ, शारीरिक तन्दुरुस्तीपूर्ण कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा शुभचिन्तकको साथ र सहयोगले कामहरू बन्नेछन् र शुभ फल प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। यहाँनिर कुम्भ राशि हुने व्यक्तिहरूको लागि के छ भन्नुहुन्छ भने आजको दिनमा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने र केही जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ। आर्थिक हिसाबले प्रगति गर्न सक्नुहुन्छ र धन कमाउन सक्नुहुन्छ। विगतमा बाँकी रहेका कामहरू दोहोऱ्याएर गर्दा कामहरू बन्नेछन् र साहस, पराक्रम र उत्साहले तपाईँको जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना मकर राशि कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिनमा सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। भाग्यले साथ दिनेछ। कर्मशील समय रहेको छ। नसोचेको ठाउँबाट केही न केही उपहारहरू प्राप्त गर्न सक्ने र आर्थिक लाभ लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा तपाईहरूको लागि विशेष गरेर मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। हिजोको दिनमा तपाईँलाई नराम्रो व्यवहार गर्नेहरू घुँडा टेक्नेछन् र तपाईँको शरणमा आउनेछन् र तपाईँको कार्यक्षेत्रमा जित हासिल रहन सक्ने सम्भावना रहेका छन्। आँटे ताकेका कामहरू बन्नेछन्। खेल क्षेत्रमा, कलाकारिता क्षेत्रमा, पत्रकारिता क्षेत्रमा कुनै पनि काममा क्रियाशील रहनु भएको छ, जागिरी नोकरी क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ र सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने गुलाबी र सिन्दुरी रङको प्रयोग गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि शुभ अङ्क 3 रहेको छ। शुभ दिशा पश्चिम दिशा रहेको छ। इष्ट देवताको रूपमा श्री हनुमानजीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको गाढा हरियो रहेको छ। एक अङ्क अशुभ, दक्षिण दिशा अशुभ रहेका छन्। आजको दिनमा विशेष गरेर कुम्भ राशिको राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहनेछन्। कुम्भ राशिको सहयोगी राशिको रूपमा लिन सकिन्छ मिथुन राशि। आजको दिनमा श्री गणेशको नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः। यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। राशिफलले गजब बताइरहेको छ, राम्रो राम्रो भनिरहेको छ, तर तपाईँको दिन भने जस्तो छैन। अब चिन्तै चिन्ता छ, कार्यमा बाधा, धनहानि, पारिवारिक समस्या, काम नबन्ने, बहुत सङ्कटमा हुनुहुन्छ। अब के गर्ने? नजिकको ज्योतिषसँग आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउने अथवा हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, ग्रह दशा हेराउन सक्नुहुन्छ र जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ।
मीन राशि।
मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। किनभने धन प्रशस्त कमाउने र आम्दानी बढ्ने र ल्याउनु पर्ने रकम हात लागि हुने र प्राप्त गर्न सक्ने समय रहेको छ। हिजोको दिनमा धेरै मेहनत गर्नुभयो, परिश्रमको उचित मूल्याङ्कन रहने र परिश्रमको फल प्राप्त गर्न सक्ने मीन राशिको लागि सुखद र राम्रो अवस्था रहेको छ। आफ्ना विचार र योजनाले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। छलफल, वादविवाद र बहसका क्रममा आजको दिनमा व्यस्त भइने समय रहेको छ। विभिन्न व्यक्तित्वहरूसँग जानकारी प्राप्त र सल्लाह र परामर्श प्राप्त गरेर लाभदायक फाइदा लिन कार्यमा अगाडि बढ्न सक्ने सम्भावना मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आशा मारेको कुनै पनि कामहरू पुरा रहनेछ। अतिरिक्त आम्दानी बढ्नेछ। स्थिर प्रयोजनमा गरिएको लगानीबाट राम्रो फाइदा लिन सक्नुहुन्छ। आठौँ भावमा रहेको चन्द्रमाको पूर्ण दृष्टिले गर्दा आजको दिनमा तपाईहरूको लागि कुनै पनि जिद्दीपनहरूलाई त्याग्ने प्रयास गर्नुहोला र विशेष कामहरू गर्दा सम्झौता गर्दा ख्याल गरेर अगाडि बढ्नुपर्छ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त हुनेछ र कार्यमा सफलता लिन सक्नुहुन्छ। नोकरी, पेसा, व्यवसाय र जहाँ र जुन अवस्थामा रहनुहुन्छ त्यो अनुसारको परिश्रमको फल मिल्ने सम्भावना देखिएका छन्। आजको दिनमा सेयरमा रुचि बढ्नेछ र त्यसैगरी आजको दिनमा तपाईले लगानी लगाउँदा भोलि फाइदा हुनेछ। स्थिर प्रयोजनका क्षेत्रमा पनि आजको दिनमा सफलता लिन सक्नुहुन्छ। कतिपय विषयवस्तुमा बोलीका भरमा कामहरू बन्नेछन्, बोलीकै भरमा काम सम्पादन हुँदै अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्दै हुनुहुन्छ, बोली र व्यवहारले धेरैलाई आकर्षण गर्न सक्ने समय रहेको छ। दोहोर्याएर काम गर्नुहोला र नतिजा राम्रो आउनेछ। वैदेशिक रोजगारको कुरा गर्ने हो भने सहज स्थिति रहनेछ। दाम्पत्य जीवन सहज रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन सुखद र राम्रो सम्भावना रहेको छ। किनभने अध्ययन अध्यापनको क्षेत्रमा समय र व्यवस्थापन मिलाउनु भयो भने राम्रो पढाइ गर्न सक्नुहुन्छ र बौद्धिक क्षमता वृद्धि गर्न सक्नुहुन्छ। नयाँ ज्ञान सिक्न सक्ने समय रहेको छ। लामो समयदेखि घरमा तपाईका केही व्यस्तताहरू बढेका कारणले रोकिएका कामहरू बन्नेछन् र ती घरेसी कार्यलाई सम्पन्न गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन स्फूर्ति बढ्नेछ। नयाँ परिकारहरू बनाएर खाने खुवाउने र आजको दिनमा पारिवारिक वातावरण तपाईको विषयवस्तुहरूमा मन केन्द्रित रहने राम्रो समय रहेको छ। दिदीबहिनी माइती पक्षसँगको सम्बन्ध एकदमै राम्रो रहनेछ। नाता कुटुम्ब आदि व्यक्तिसँग भेटघाट रहन सक्ने सम्भावना रहेका छन्। प्रेम प्रसङ्गको कुराकानी गर्दा आजको दिनमा समुचित कार्यका लागि आजको दिनमा तपाईँको राम्रो रहनेछ। बोल्न पाए भन्दैमा झ्याप्प नबोल्नुहोला। बोलीको भरमा केही काम बन्छन् र केही बिग्रिन सक्ने सम्भावना पनि रहेका छन्। आज स्पष्ट रूपमा मानसिक धारणा बनाएर अगाडि बढ्नुहोस् र आफ्नो पहिचान बनाउन सक्ने समय रहेको छ। शुभ रङ भनेको यहाँहरूको लागि आजको दिनमा सेतो रङ शुभ रहेको छ, उज्यालो रङ शुभ रहेको छ। शुभ अङ्कको रूपमा 2 अङ्क रहेको छ। शुभ दिशा दक्षिण दिशा रहेको छ। आजको दिनमा इष्ट देवताको रूपमा, इष्ट भगवानको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ र शुभ अङ्क भनेको 9 रहेको छ। अशुभ दिशा पूर्व दिशा रहेका छन्। जति पनि मीन राशि हुनुहुन्छ, मीन राशिको स्वामी ग्रह बृहस्पति ग्रह रहनेछन्। त्यसैगरी मीन राशिको सहयोगी राशिको रूपमा आज कर्कट राशि सहयोगी राशिको रूपमा रहनेछन्। आजको दिनमा उनी लक्ष्मी माताको नाम लिनुहोला। ओम लक्ष्मी नमः, ओम महालक्ष्मी नमः यस्ता मन्त्रलाई 7 पटक तपाईले जप गर्नुभयो भने शुभ र राम्रो हुनेछ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा जति पनि मीन राशि हुनुहुन्छ, त्यसरी तपाईको जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने हुने व्यक्तिहरूको लागि कलाकारिता क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा, साहित्यको क्षेत्रमा, नोकरी पेसा र व्यवसायको क्षेत्रमा रहने व्यक्तिहरूको लागि सुखद र राम्रो समय रहेको छ। दैनिक कार्यमा सफलता, सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने, मनमा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले आजको दिनलाई आज भव्य र सभ्य राम्रो बनाउनको लागि दैनिक कार्यमा अगाडि बढाउनुहोला। भइरहेका कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। मीन राशिका व्यक्तित्वहरू राशिफलले बहुत राम्रो बताइरहेको छ, तर दिनचर्या गतिला छैनन्, राम्रो छैनन्। राशिफलले भने जस्तो फिटिकै छैन। अब के गर्ने होला? नजिकको ज्योतिषसँग सल्लाह लिन सक्नुहुन्छ र जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। यद्यपि स्क्रिनमा दिएको वाट्सएप नम्बरमा हामीलाई पनि म्यासेज फोन गर्न सक्नुहुन्छ र ग्रह दशा हेराउन सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ र आफ्नो दैनिक जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र कामहरू बन्नेछन्। आजको दिनमा मीन राशि सुखद अवस्था छ।